Hello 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 everyone, के छ खबर? सबैजनालाई स्वागत छ, welcome छ। फेरि हामी आज धेरै अस्ति प्याज लगाएर गएर प्याज पनि लगाएर क्लियर देख्न सक्नुहुन्छ। प्याज लगाएर चाहिँ गइसकेका थियौँ, अहिले चाहिँ प्याज पनि लगभग ठाडो जागिसकेको छ, पानी चारो पनि गइसक्यो। आज चाहिँ हामी मकै लगाउनको लागि हामी फार्मतिर छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सानो मान्छे पनि यहाँ आएको छ। आज चाहिँ मम्मी उता उहाँ हुनुहुन्छ, ऊ खन्दै हुनुहुन्छ। हामी फाइनली अब यो मकैको काम पनि सकिसक्यौँ। मैले यहाँ देख्न सक्नुहुन्छ, मकै लगाएर पनि, रोपेर पनि, छरेर पनि, जोतेर पनि सब क्लियर गरिसकेँ। यहाँ यी मकै अगाडि गाडी चाहिँ अगाडि छ, त्यहाँ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ट्याक्क पारेर क्लियर भइसक्यो, काम चाहिँ क्लियर भइसक्यो होइन। अब सबै काम क्लियर गरेर अहिले चाहिँ म चाहिँ अब यसो यहाँ सानो सानो मुला भाजी तरकारी के के छ त्यो फेरि अब एक लट त तरकारी सकिसक्यो। अब फेरि अब यो तरकारीहरू नसकिँदै यहाँ यो खाएर नसकिँदै यता पनि उम्रिराखोस् भनेर फेरि हामीले चाहिँ यहाँ चाहिँ नयाँ तरकारी लगाइसक्यौँ। सबै चिज चाहिँ तरकारी भन्ने कुरो के किनेर खाने, सबै आफै उत्पादन गरेर खाने भन्ने कुरो सोच होइन, सोच चाहिँ मेरो। त्यही भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर त यहाँ धनियाँ छ, यहाँ लसुन छ, यहाँ टक्क पारेर लसुन पनि, लसुन धनियाँ, यहाँभित्र बोडीहरू छ, मुला पनि यहाँ अझै बाँकी छ। अब अलिअलि बाँकी भएको मुला यो एक बोरा यहाँ छ, त्यहाँ पनि छ थोरै। आज चाहिँ मुलाको सबै भेराइटी चाहिँ क्लियर भइसक्यो। अब मुला बारीमा छैन, त्यही दुई चारवटा बेर्ना चाहिँ राखेको छु मैले चाहिँ। यसो त्यो फुलाएर के अरे बिउ राख्ने भन्ने हिसाबले लोकल मुला हो नि त, स्पेसल मुला, यत्रो यत्रो मुला छ होइन। अब यो यसको चाहिँ राख्नु पऱ्यो, बेर्ना त राख्नु पऱ्यो भनेर दुई चारवटा बेर्ना चाहिँ बिउको लागि छोडेको छु होइन। देख्न सक्नुहुन्छ बिरुवा पनि यत्रो यत्रो भइसक्यो। यो फार्म हाउसको लागि तयारी छ। यो हेर्नुहोस्, यो बिरुवा यत्रो यत्रो भइसक्यो। मम्मीले त्यहाँ सबै लगाएर भ्याइसक्नु भ्यायो मम्मी? के के बाँकी छ अब? केही छैन नि अब बाँकी?
अब मुला छ अलिकति,
मुला भाजी के के छ सब लगाएर, सम्पुको साग पनि हाल्नु पऱ्यो, लगाउनु पऱ्यो यसो एक ठाउँमा टक्क पारेर चिर्पो पारेर खान मजा आउँछ।
सम्पुको साग,
मेथीको साग, सम्पुको साग सबै छ यहाँ चाहिँ, नभएको केही पनि छैन। यता गहुँ पनि अब पाक्दैछ, अब केही समय अब पसाउँदैछ, पाक्नु त अझै टाइम लाग्छ। रोटी खाने गहुँ त्यही त हो नि गहुँ।
सम्पु त्यसै कुला आएर लगाइदिने कि ढिलीको अलिअलि छरिदिने थोरै ल त नानी टमाटर त्यहाँ पर अलि कता कता बुरबुर पार्ने
कता कता बुरुबुरु पार्ने पार्नुहोस्, सबै एकै ठाउँमा पनि हुँदैन।
साग, सुँगुरको साग मन पराउँछ मान्छे। ल अन्त राखेर कहिले उ धानी उ गराउने पुरा गराएर खाने।
ठिक छ ठिक छ,
ऊ पर थोरै थोरै ऊ त्यहाँ पर किनारे किनारे कुला
जाऊ त्यो उसको छेउछेउमै छ।
घर जाने बेला कुला किनारे किनारे अलि पर छानामा कि यता तल भाइ अन्त
उयो यो लामोमा छोड न यहाँ चाहिँ सर त्यहाँ सर पारेर छर्नु पऱ्यो, त्यहाँ सर्लक्क पारेर छोरी अब आफै काम गरेर आफै परिश्रम गर्ने भइसकेछ हाम्रो सानो छोरी पनि, देख्न सक्नुहुन्छ। सबै आफ्नो ठाउँ, सबै चाहिँ आफ्नो ठाउँमा। ठुलो हो यो चाहिँ, अब सानो अर्को छँदैछ, सानै हो नि त, सानै हो। त्यही भएर
केरा फुट्याएको नि टिप माउसो लागा
यो गाडीले गर्दाखेरि यो गरेर यो टिप छोरी, टिप टिप आऊ। अब यो खेर जानु दिन त भएन।
केरा टिप केरा टिप
यो चाहिँ तरकारी खाने यहाँ अघि त्यो जोत्दाखेरि
त्यो कतिलाई छ त्यो किनाराको भए सबै टिप। ल आलु
यस्तो गरेर सिधै सिधै यस्तरी उखल त, यो रोक रोक यस्तरी उखल त, अनि एउटा उसमा राख छानेर अनि गर्ने
अझै पाकेको छैन नभए उखेल्दै त्यो क्याभरि उखेला
त्यो टेक्यो भरे यो गाडी गर्दाखेरि टेकिएको हो यो। यहाँ सिमीको पुरा फलेको छ, यो पनि
धेरै फलेन यार।
फलेकै। अब अलि त्यो टाइममा पानी पाएन यसले, अलि त्यति बेला मोटरको व्यवस्थापन थिएन होइन, भर्खर मोटर त थियो तर लाइनको व्यवस्था थिएन, त्यसले गर्दा चाहिँ अहिले चाहिँ अब चाहिँ समस्या हुन्न, अब पछिको लडमा समस्या हुन्न, टेन्सन छैन। यहाँ कुचेको भरे निकाल न। ल गाई, हामी चाहिँ फार्मतिर काम गर्दैछौँ होइन। अब केही समयपछि यो काम सकेर चाहिँ निक्लिन्छौँ। तपाईँहरू के गरिरहनु भएको छ? फाल्टु नबसौँ होइन, काम गरौँ, मिहिनेत गरौँ, केही न केही गरौँ। त्यत्तिकै बसेर नखाउँ के, भात पचाउँ भात पचाउँ। लो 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 सानो खाएको चाहिँ पचाऊ है, खाएको चाहिँ पचाउँ।
खाएको पचाउँ नतरी काम गर्ने भने भात पच्दैन, अनि फेरि भात फेरि चामल किराले खान्छ भने।
भात पचेन भने त अनि त्यहीँ ढाडी नै भइगयो, ढाडिएपछि किरा हुन्छ, किरा भएपछि सबै चाहिँ बर्बादै हुन्छ, सकियो। त्यसपछि त केही पनि छैन। त्यसैले काम गरौँ, अलिअलि खाएको पचाउँ होइन, खाएको पच्छ।
हेर्नु त्यो नफले जस्तो मर्को भयो कि पानीको भयो कि के भयो त कोही कोही गयो त कोही केरालाई झाङमा त एउटा फलेको छैन है।
यो मल भन्दा पनि पानी पनि अब ठिकै थियो। उ गर्दाखेरि बाक्लो पनि भयो कि यो
यो चाहिँ यसमा केही फलेको छैन।
सुरु सुरुमा अस्ति त मैले टिपेर त काँचोमा टिपेर लाँदा त भस्सकै देखिन्थ्यो, सुकिसकेछ। ल ल ठिक छ। अब यो बचेको यो चाहिँ झार हेर्दाखेरि यो झार जस्तो मान्ने होला होइन, तर यो झार होइन, यसलाई चाहिँ यो खसीको लागि परिकार हो, खसीको डाइट।
यो डाइट त्यो मका पनि काट्नु लाग्नु कि क्या?
यो बाक्लो बाक्लो यो मका चाहिँ खाना अब यो खास त यो उसको लागि त्यो केरौँको लागि चाहिँ ठ्याङ्ग्रा होस् भनेर बनाएको होइन।
हेर त
खास भन्यो भने फल्न त फल्याएको छ। आहा, टिपेर लैजानुपर्छ क्या थोरै।
अनि पर्खुनु हेर छैन क्या, तरकारी कुनै छैन के अरे मैले फलै झाङै देखिन्छ।
अर्को नि न खाद हालेको न मल हालेको।
खाद पनि नहाले पनि काँडो फल्दो रहेछ जग्गामा त्यसरी परेको। पछि यसमा लगाउने हुन्छ धान
फ्यान्टास्टिक, माइन्ड ब्लोइङ, दामी हो गाइस। त्यही हो कुराकानी हो किन साने। अब हामी कामसाम लगभग लगभग सकिसक्यो है। अब थोरै थोरै यो अब घाँस सास काट्न बाँकी छ। नास्ता खाँदैछौँ कि छोरीले यहाँ पुरा बटर लगाउँदैछ, यहाँ पनि लगाइदिए। हात धोएको कि धोएको होइन, अब मान्छे धोक नधोएको जस्तो छ, अनुहारै मुखै नधोएको जस्तो छ। भयो भयो, अब नुन खान मिल्दैन। यो बटर यो भेली हो, खास बटर त होइन भेली हो होइन। जुठो परिरहेको छ, फेरि जुठो पनि परिरहेको छ। हजुरबा गएका छन् रोटीमा यही टोक्दै खाँदै अब के गर्ने। मिठो छ सानो खा, मिठो छ मिठो।
मिठो छ भन्नु।
अब ए पेटको लागि यत्रो काम दुःख गर्नुपर्छ, अनि पेट त पुरा गर्नै पऱ्यो होइन, खानु पऱ्यो। यो काम गरेपछि फेरि खाना पनि मिठो हुनुहुन्छ क्या, काम नगरे मिठो हुन्न फेरि। कति कति मिठो। मिठो छ। मम्मी चाहिँ त्यहाँ काट्दै हुनुहुन्छ अरे। अन्त घाँस जोगालाई घाँस काटेर घाँस पुगिराखेन अझै।
पानी छ कि छैन?
पानी
खाऊ खाऊ पानी खाऊ। ल केरो सिधाउनु खाऊ, केरो पनि बनाएर
अर्ग्यानिक किलो।
काँडा नभए पो चाँडै उनीहरू घाँस काट्ने, काँडा छ घाँस हाल्दै सकिन्छ काँडा।
सुगाले
फेरि उफ्रीको अर्को ल।
खायो भन्दा नि बेस्ट तरिकाले खाइरहेको छु। सुगा हो क्या म खासमा।
नास्ता खाइन्छ अनि यो प्याक हुन्छ, सबै प्याक हुन्छ। त्यसपछि अनि जानुपर्छ होइन। त्यो तिमी यहीँ बस्ने हो, यहीँ बस्नु भने होइन? हुन्छ, बाहिर आइसक्नु अब निक्लिनुपर्छ।
अघि नै पानी ल्याउनु गइदिएको, त्यसलाई हिउँ ल्याउनु भन्ने सल्लाह होइन र।
अब हामी चाहिँ सम्पूर्ण काम सकेर चाहिँ अब निक्लिन लाग्छौँ सुपर कारमा। आइया ए तरकारी सरकारी के के छ सब ल्याएर जाँदैछौँ है। ल अब नेक्स्ट भिडियोमा फेरि अर्को भिडियोमा भेटौँला सबैजना।